नमस्कार सम्पूर्णमा, आज फेरि पनि म तपाईहरुको माझ अर्को खबर लिएर आइसकेको छु द नेपाली पल्समा। र सुनसरीमा केही दिन अगाडि जुन एउटा घटना घटेको थियो त्यो घटना अब रोकिने बाटो भन्दा पनि उल्टो दिशातिर लागिरहेको छ। झन्झन तीव्र गतिमा चाहिँ त्यो घटनाले नराम्रो रूप लिइरहेको जस्तो देखिरहेको छ। र त्यही क्रममा आज के भयो भन्दाखेरि सिराहाको गोलबजारमा एकजना 19 वर्षीय गणेश यादवको चाहिँ गोली लागेर मृत्यु भइसकेको छ। र गोली कसले चलायो, किन चलायो केही खबर आएको छैन। र यहाँ प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलका अनुसार पूर्व पश्चिम राजमार्गमा प्रदर्शनकारीहरूले टायर बालेर सडक अवरुद्ध गरेको थिए र त्यही क्रममा चाहिँ गणेश यादवलाई गोली लागेको भन्ने कुरा आएको छ। र गोली कसले चलाएको भन्ने केही कुरा पनि नखुलेको उनले पनि जनाएका छन्। र सुरक्षा स्थिति एकदमै बिग्रिएपछि, नाजुक भइसकेपछि जिल्ला प्रशासन कार्यालय सिराहाले स्थानीय प्रशासन ऐन अन्तर्गत गोलबजार क्षेत्रमा दिउँसो 2 बजे अनिश्चितकालीनका लागि चाहिँ कर्फ्यू घोषणा गरिसकेका छन्। जुन जुन प्रभावित क्षेत्र छ, जहाँ जहाँ प्रभावित क्षेत्र छ त्यहाँ चाहिँ सुरक्षाकर्मी तैनात गरिएर चाहिँ त्यहाँको स्थिति चाहिँ नियन्त्रणमा राखिएको छ। र यो घटनाको ब्याकग्राउन्डको बारे चाहिँ मैले हिजो तपाईँहरूलाई एउटा भिडियो हालिसकेको छु युट्युब च्यानलमा, तपाईँहरूले हेर्न सक्नुहुन्छ कसरी भयो सुनसरीमा यो घटना, के कारणले भयो भन्ने कुरा हालिसकेको छु। र सँगसँगै आज यहाँ के पनि भन्न चाहन्छु भन्दाखेरि यो कुरा जुन कुरालाई लिएर आज संसदमा पनि कुराहरू उठेको छ र एकदमै विरोधहरू प्रदर्शन भएको थियो संसदमा पनि, यानि कि गृहमन्त्री र प्रधानमन्त्रीको त राजीनामा शुद्ध माग गरिसकिएको छ। र यही क्रममा चाहिँ गृहमन्त्री सुदन गुरुङ एकचोटि सिराहा सुनसरी भिजिटमा जाने कुराहरू आइरहेको छ भने त्यसै गरी बालेन्द्र शाहले आज चाहिँ देशको नाममा, जनताको नाममा चाहिँ सम्बोधन गर्ने कुराहरू पनि आएको छ र त्यो अपडेट पनि म लिएर आउनेछु। तपाईँहरू त्यो केही पनि छुटाउन चाहनुहुन्न भने लाइक, सेयर, सब्सक्राइब पनि गर्नुहोला हाम्रो च्यानलमा जोडिनको लागि। र सँगसँगै अर्को थोरै कुरा के भन्न चाहेँ भन्दाखेरि केही दिन अगाडिदेखि नै यहाँ के कुराहरू भाइरल भइरहेको छ, के हल्लाहरू न्युजहरू आइरहेको छ भने इन्डियाबाट चाहिँ कति मुस्लिमहरू चाहिँ नेपाल छिरेका छन्, जो कि नेपाली होइनन्। हाम्रा नेपाली दाजुभाइहरू जो मुस्लिम पहाडी क्षेत्रका छन् उनीहरू नभएर इन्डियाबाट चाहिँ मुस्लिमका चाहिँ टोलीहरू आएको भन्ने कुराहरू हल्लाहरू आइरहेको छ। र यहाँ के पनि हुनसक्छ भन्दाखेरि चाहिँ यहाँ नेपाललाई फुटाउनका लागि बाहिरबाट चाहिँ इन्डियाबाट बोर्डर छेउबाट चाहिँ मान्छेहरू आएर फुटाउनलाई अथवा अनेक हिसाबले चाहिँ नकारात्मक पक्ष अथवा नेपालीलाई चाहिँ टुटाउने फुटाउने कामहरू भइरहेको छ। र सँगसँगै नयाँ सरकार आउँदै गर्दाखेरि नयाँ सरकारलाई पनि कसरी हुन्छ लडाउनेतिर लागेको हो कि भन्ने आम जनताहरूको पनि कुराहरू आइरहेको छ। त्यसैले तपाईँहरू के भन्न चाहनुहुन्छ यो बारेमा कमेन्टमा लेख्न नबिर्सिनुहोला। र हामी सबै नेपाली दाजुभाइहरू चाहे हिन्दू, मुस्लिम, किराँत जोसुकै हौँ, हामी सबै मिलेर अगाडि बढ्यौँ भने मात्रै यो जुन अवस्था सिर्जना भएको छ त्यो समाधान गर्न सक्छौँ। र हामी कुनै पनि बाहिरबाट आएका व्यक्तिहरूको चाहिँ होइन उसमा नलागिकन आफै एक हिसाबले मिलेर गयौँ भने यो पक्कै पनि समाधान हुन्छ। र यो सिचुएसनलाई चाहिँ छिटोभन्दा छिटो जसरी हुन्छ हरेक प्रधानमन्त्री, गृहमन्त्री र अन्य मन्त्री, सांसद सबै मिलेर चाहिँ समाधानतर्फ जानुपर्छ र कोही पनि चाहिँ आफू आफू बिच झगडा नगरिकन अगाडि बढ्नुपर्छ। नभए यो सिचुएसन झन् झन् डरलाग्दो अवस्था यसले निम्त्याउन सक्छ र भोलिको दिनमा देशलाई नै फुटाउन सक्ने अवस्था पनि सिर्जना हुन सक्छ। त्यसैले यति भन्दै आज बिदा हुन चाहन्छु तपाईँहरूको माझबाट। फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। जय नेपाल।